यतै नझरे पनि हामी 13 नम्बर त आनन्द ठ्याक्क खुट्टाले ढुङ्गा के अरे ऊ पनि पानी पनि नछुई हामी तरेर जान्छौँ। अहिले कति खुसी छौँ हामी हेर्नुहोस्। अहिले भाइहरू अहिले यो भने बाइक कति बिग्रिन्थ्यो होला, सुरुरुरुरु जान्छ। यहाँ उहाँहरूले बाटो बिग्रियो भने पनि जेसिबी लिएर सरर सफा गरिदिनुहुन्छ, सट्टै गाडी आइहाल्छ हेर्नुहोस्। अनि त्यति हामी खुसी छौँ। म पनि यहीँ नै अब जन्मेँ, हुर्केँ, बढेँ। अहिले 52 वर्ष भनेको पनि आधाभन्दा पनि धेर खाइसकेँ।
आधा शताब्दी।
हेर्नुहोस्, अब यो धरानमा भनेको भर्खर पाहुनाहरूमा त सबैजना हेर्नुहोस्, नभए पनि यहीँ जन्म हुर्क्यो कि, तर यो सबै छैन काम। जतिलाई गुहार गर्दा नाथे एउटा बिजुलीको बत्ती त एउटा पोल त दिनु सक्दैन पार्टीले हेर्नुहोस्। अनि यति दुःखी थिए। यो पुलको त तपाईँको हेर्नुहोस् न, हामीले श्रमदान पहिला पार्टीको उमा गर्दाखेरि कम्ता खटेको, आमामामामामा एक दिन आएन भने 500 रुपियाँ हजिराले भने।
त्यति बेला पनि त्यस्तो अनिवार्य थियो।
अनि त्यो अनिवार्य। अनि
र पनि त्यो पुल काम लागेन।
कहाँको तपाईँको त्यो इन्जिनियर नै कुन चाहिँ थियो, त्यो इन्जिनियर नै हरामी। खै हाम्रो अहिले इन्जिनियर र इन्जिनियर काम मजाले बनिरहेछ त हेर्नुहोस् त।
त्यति बेला इन्जिनियरले गर्यो, पुल सम्पन्न भएन, तर्न पाएन।
इन्जिनियरले
अहिले इन्जिनियर बिनाको श्रमदानबाट काम गर्यो, तर्न पनि पायो, राम्रो पनि भयो।
डर पनि भयो हेर्नुहोस्।
डर पनि
त्यतिखेर त खै इन्जिनियरले बरु म अलिकति गहिरो गाडिन्थ्यो होला, त्योभन्दा गहिरो गाडिएन हेर्नुहोस्। भोकटिया त्यो केटाकेटी भाँडाकुटी खेले जस्तो सर हेर्नुहोस् होइन। अहिले त राम्रो भनेको छ, खुसी लागेको छ। अब हेर्नुहोस् अहिले यहाँ कहाँ कहाँको दाताहरू श्रमदाताहरू आएर हामीलाई सहयोग गरिरहनु भएको छ। हाम्रो वार्ड नम्बर 4 हेर्नुहोस् त, हामीलाई कति खुसी छौँ हामी हेर्नुहोस्। अनि पहिला पार्टीकोमा त खाने त के श्रमदान त गाउँले मात्र भेला भयो, ना त्यो लुटीले भुटी खाने मान्छेको एक दिन आएन 500 रुपियाँले भन्ने साथीहरू छ। अनि अहिले खै न उसको पैसाले भन्छ न के भन्छ, के भन्दैन हेर्नुहोस्।
आयो भने आयो, सकभर आइदिनु होला भन्ने हो,
आयो भने आयो, नभए छैन आफ्नो खुसीले। या मैले 10 दाना ढुङ्गा लगाएँ म घर जाँदा पनि भयो।
भयो
त्यतिखेर त के को 10 दाना त होइन, 100 लाउँदा पनि तपाईँको हाम्रो कुनै हुँदैन थियो, गन्ती आउँदैन थियो हेर्नुहोस्।
होइन, त्यस्तो पीडा थियो।
अनि त्यस्तो हेर्नुहोस् सर, अहिले खुसीसँग अहिले श्रम संस्कृति पार्टीले चाहिँ एउटा बिरुवा राम्रो गरी रोप्नु भएछ, हुर्काउनु भएछ। एकदम हामी जनतैबाट उहाँहरू पनि ठुलो मानिस हुनुभएको। अब अहिले हाम्रो वडा अध्यक्ष धनबहादुर पहिला हामीले दिएर जितेको, अब अझै पनि मेयरमा उठ्ने सम्भावना उहाँको छ। टिकट आयो भनेको हामी आन्धा मूर्खको कुरो है हेर्नुहोस्, हामी नै हो नि त, दिने त हामी हो, उहाँहरू ठुलो भएको पनि हामी हो।
भोट दिने
यो बजारमा जति पुलिस सुलिस यो सरकारी जागिर खानेहरू सब हामीले नै यो गरेको। हाम्रै कर काट्छ, हाम्रो हर चिज।
करले
अहिले एउटा बाख्रा लगायो भने 50 रुपियाँ काटिदिन्छ, दुईवटा लगायो भने 100 रुपियाँ काटिदिन्छ। हाम्रो यो मालपोत तिरिन्छ, हर चिज हामीले नै हेर्नुहोस्, हामीले पालिरहेछौँ। तर मान्छेले जनतालाई अब बुझ्दैन सरकारहरूले अब हेर्नुहोस्। अनि अहिले खुसी लागिरहेछ सर यति, अनि धेरै राम्रो छ हेर्नुहोस्। कम्ता छ मान्छे आज, सधैँ कोही हुँदैन थियो। अहिले पार्टीमा भने त यो मान्छे भेलै आउँदैन थियो हेर्नुहोस्,
हुँदैन।
है।
अरू पार्टीमा भने त आउँदैन थियो। अहिले हेर्नुहोस् त, गाडी रिजर्भ गरेर मैले बस देखेँ यहाँ पर आउँदै थियो। अनि अहिले कति हेर्नुहोस् त श्रम संस्कृति पार्टीको अहिले हाम्रो वार्ड नम्बर 4मा कति भोट झऱ्यो हेर्नुहोस् त, तपाईँहरूले पनि सुन्नुभयो होला होइन। अनि अब सधैँ श्रम संस्कृति भनेको के हो के हो थाहै थिएन। ए हर्केको कुरा सुन्ने, हर्केको के को हो को अब प्रायःले चिनेको पनि छैन होइन। उहाँसित त म त भेटघाट गरिवरी नास्ता सास्ता खाइवरी होइन। अब अनि अहिले सट्टै लु नयाँ पार्टीलाई दिने भने कति 891 कि कति भोट त 500 कि कति त झरिगयो त हेर्नुहोस् त, हो कि हेर्नुहोस् त।
धेरै
अनि कति मजाले अनि हरेक पार्टीहरूले त हरेक पनि भने पनि अनि खुसी छौँ हामी होइन।
अहिले यो खोला छ नि दाजु, यो खोलाले चाहिँ विद्यार्थीहरू पनि बगायो, यहाँ मान्छे पनि यो खोलाले बगाएर मर्यो भन्ने कुरा छ।
हजुर के
यो के कहाँको मान्छे र कतिजनालाई हालसम्म बगाइसक्यो यो खोलाले?
हाल चाहिँ एकजना चाहिँ बग्गै त मेरो दाइकै छोरी मारिदिएको।
यो खोलाले यहीँ यो अहिले जुन बन्दै गरेको छ नि,
यहीँनिर यहीँनिर मरेको, यहाँदेखि उही तल पुऱ्याएको छ। त्यस्तै 10-12 यो नानीभन्दा अलिक ठुलो होला विद्यार्थी।
विद्यार्थी, स्कुले विद्यार्थी
अनि जस उहाँ एउटा चाहिँ मैले यस्तो बगाउनु यहाँदेखि त्यहाँ, यहाँदेखि त्यहाँ बगाउनु त कति बुढो मान्छे पनि बगायो, कति सब्जी बगायो, हाम्रो के के बगायो बगायो।
बगायो।
यहाँ त सब्जीहरू लान्थ्यौँ। एक दिन 13 नम्बर लगायो बेच्नलाई, तपाईँको माथि कुहिने ठाउँ मलाई बगाइहाल्यो।
अब बगाएपछि त डोको पनि लगिहाल्यो, आफू ज्यान त बचाउनु पर्यो। अनि धेरै यहाँ हामीलाई मान्छे मार्नु चाहिँ एकजना चाहिँ बग्दैदा हो, विद्यार्थी हो।
मरेको छ विद्यार्थी नै है स्कुले।
अनि अब बगाउनु त चान्चुने त कति बगाउँछ बगाउँछ नि, मोबाइल बगायो।
कति बगाउँछ र सरसामान त कति बगायो बगायो, अनगिन्ती, गन्ती नै छैन।
अब ए त्यस्तो त पुरै यो पुरै यो दानाबारी धरान 4 दानाबारीको त तपाईँको सब्जी ल्याउने, खोलाले बगाउने, फेरि रित्तै फर्काएर जाने।
रितै फर्किने, त्यस्तो दुःख थियो।
अनि कस्तो दुःख थियो। अब अहिले हामी चुपचाप हाम्रो
पुल
एक दाना बगाउँदैन सर।
पुल मजाले बनाएको छ।
पुल मजाले बनाएछ। हिजो अस्ति म बजार जाँदै थिएँ कोला बेच्नलाई, यसो खोला छामे त्यत्रो श्रमदान गरिएछ, ढाड दुखिन्जेल काम गरिएछ। खोलाइबाट घुमेर जान्छ, 10 मिनट घुम्दाखेरि मलाई के गाह्रो पऱ्यो भनेर म तलदेखि यस्तो घुम्दै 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 गएँ हेर्नुहोस्।
ए
अनि आनन्द त भयो नि, एउटा दाना बगेन नि त होइन।
आनन्द हो। हजुर।
एकछिन अब के भन्छ नि, के अरे एकैचोटि हुँदैन नि त, के परिश्रम गरेर फल खान पाइन्छ भन्छ नि। बिरुवा रोपेर एकैचोटि त फल्दैन नि, त्यसलाई केही समय पर्खिनु पर्यो।
फल्दैन, पर्खिनुपर्छ।
भन्नुको मतलब चाहिँ त्यस्तै नै, 2 मिनट चाहिँ ढिलो गर्दाखेरि के भयो त।
के भयो त होइन त?
अनि त्यस्तै नै सर होइन, ठिकै छौँ, आनन्द छौँ, खुसी छौँ हामी। अब अरू आएर तपाईँहरू मिडियाहरूले पनि तपाईँहरूले सहयोग गरिदिनु भएकोमा धन्यवाद दिन्छौँ होइन। अब यो मिडिया मार्फत पनि धेरै नै हामीलाई यहाँ सहयोग भइरहेछ होइन।
हजुर।
अब धेरै नि धेरै कहाँ कहाँ यो सपनामै नसोचेको।
सपनामै
हाम्रो धनबहादुरजी आउनुभयो एक दिन भत्काउनु थाल्नुभयो, अनि म पनि खै साथीहरूले के गर्छ हौ
के गरेको होला जस्तो विश्वासै लागेको थिएन है।
पहिला पार्टीको सिस्टम हेरेर त बिगाऱ्यो होला।
ए पहिला पार्टीले तर्साएको, यिनीहरूले पनि भत्काउनु मात्रै जानेको छ, यिनीहरू बनाउँदैनन्, के गरेको होला जस्तो लाग्यो होला है।
अनि त लु भोलिपल्टदेखि त आम्मामा मान्छे त किरासरी भेला हुन्छ, आएको छ उँभोबाट पनि उताबाट पनि आएको छ। जाली कम्ती पनि त्यो 300-400 थान जाली हेर्नुहोस् फसायो। अहिले एउटाको कम्तीमा पनि 5000 6000देखि छैन हेर्नुहोस् होइन।
छैन,
त्यत्रो पैसा किन्ने काँडा ल्यायो तपाईँको, ती हेरी त यो पुलमै पैसा ल्याइदिने त कति हो कति हो।
कति अझै पनि आउँदैछ,
अनि म त अचम्म लागेँ हे प्रभु। अनि त्यस्तो हेर्नुहोस् होइन, जो मान्छेले राम्रो काम गर्छ नि त्यो मान्छेको नाम पनि चल्छ, काम पनि हुन्छ हेर्नुहोस्, हो कि हेर्नुहोस्।
काम पनि हुन्छ,
जो फटा छ अहिले पार्टीको लागि कसले दिन्छ? दिँदैन। अहिले यो पनि पार्टी त पार्टी हो, तर यो पार्टी कस्तो खालको भने राम्रो काम गर्ने, श्रम गरेर भए पनि मान्छेलाई देखाउने, परेको ठाउँमा यो खोला नाला होइन घरसम्म हामीले हेरिरहेको छौँ, मिडियामा बनाइदिइरहेछ।
काम गर्ने देखाउने बनाइदिएको छ,
अनि यस्तो अहिले मैले घरमा मेरो घर हावाले उडाएको छ भने ल सर हो अलिकति हाम्रो धनबहादुरजी नि हामीले त चिनेछौँ एउटा होइन, उहाँलाई यस्तो पऱ्यो भन्दाखेरि त ल फल्नाको घर बिग्रेको हावाले उडायो यस्तो गरिदियो भने त उहाँहरू त श्रम आएर पनि यसो बस्ने टाढा त भयो नि त होइन।
आउनुहुन्छ,
अनि यो खुसी धेरै उहाँहरूको काम गराइमा धेरै राम्रो छ, सही भिजेलहरू धेरै राम्रो छ क्या, भिजेलहरू हेर्नुहोस्।
राम्रो छ।
औ अझै आउँदैछ हेर्नुहोस् त, तलतिर मान्छेहरू टन्नै आइरहेछ हेर्नुहोस् त।
हो अझै
यो थोरै उहाँहरूको पनि त काम हुन्छ नि त, एउटा राम्रो बिरुवा देखेर त उहाँहरू पनि आउँदै हुनुहुन्छ नि।
हो,
एक दिन यसले फल दिन्छ, खान पाइन्छ भनेर उहाँहरू पनि आइरहनु भएको छ, हो कि हेर्नुहोस् त सर।
खाना पाइन्छ। हो,
त्यस्तै नै हामी पनि लुटिलियो भुटी खाने मान्छे एउटा यहाँ अहिले पनि तपाईँहरूले स्थानीय श्रमदाताहरू पनि हेरिराख्नु भएको छ तपाईँहरूले, उहाँहरू पनि त एउटा दुखी गरिब हामी होइन हुन छौँ, उहाँहरू पनि त एउटा हुन्छ कि यो राम्रो बिरुवा हो भनेर अब होइन दिनुभएको छ, आउनुभएको छ। अरू कुरो हेर्नुहोस्, विदेश देश विदेशको मानिसले कति पैसा पठाउनु भएको, म छक्कै परेँ हेर्नुहोस्, छक्कै परेँ।
छक्कै पर्नु है। तपाईँ जुवानेटारको हो कि कताको?
हजुर जुवानेटा, हजुर मेरो
जुवानेटारै है। जुवानेटारदेखि अहिले जुवानेटार 4 नम्बर, पारिपट्टि चाहिँ 13 नम्बर, यो पुल तरेर चाहिँ सधैँभरि व्यापारको लागि जानुहुन्छ है?
हजुर जान्छु।
अहिले पनि जानुहुन्छ?
यो हाम्रो तपाईँको यो जुवानेदेखि तरेर पनि चार नै पर्छ तपाईँको यो पाखार पनि।
ए ए उयो पार।
जस्तो यो शिरोधाराको एउटा धर्म काँटा छ नि, त्यो पनि हाम्रो चारै हो, रोडदेखि हाइवेदेखि उतामा त 13 चाहिँ हो हेर्नु।
ए
अनि
ए यो पारी पनि 4 नै पर्यो है।
चार नै हो यो हाम्रो चारैमा पर त्यो धर्म काँटादेखि यता हाम्रो हाइवेदेखि यता चारै 13 हेर्नु।
ए धर्म काँटा 4, उतादेखि 13।
अनि त्यसरी अनि सर यो भिजेल राम्रो म त अरू भन्दा पनि पैसा आएको हेर्दा छक्कै परेँ।
ए छक्कै पऱ्यो है,
अनि नदिने मान्छेले पनि त दिउँ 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 लाग्ने क्या।
दिउँ दिउँ लाग्छ नि त।
अनि हामी श्रमदान गर्नु पनि पर्यो, नजाउँ कि भने यस्तो सन्चो छैन होइन,
यसो जाउँ जाउँ लाग्छ होइन त?
जाउँ जाउँ
एउटा छुट्टै खालको समाज परिवार जस्तो, आफ्नै परिवार जस्तो।
समाज तपाईँको अब एउटा अनि
यति यति धेरै छन् है, सबै आफ्नै दाजुभाइ दिदीबहिनीहरू परिवार।
सब फेरि।